मैदान होस् या खेल मैदान, कहिले पनि पछि हट्दैन नेपाली। जस्तै विघ्न बाधा आइपरे पनि नाइ भन्ने शब्द बोल्दैन नेपाली। ओ युद्धको मैदान होस् या खेल मैदान, कहिले पनि पछि हट्दैन नेपाली। जस्तै विघ्न बाधा आइपरे पनि नाइ भन्ने शब्द बोल्दैन नेपाली। क्रिकेट हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो। नेपालको झण्डा फहराउँछौ सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भएको छ छाती। नेपालको झण्डा
बालचन्द्र गजानन विघ्नतस्य न जायते सर्वविघ्नोपशान्तये गणाधिपतये सर्वदा ओम भवतु।
सबैभन्दा माथि, क्रिकेटकै कारण विश्वमा चौडा भएको छ छाती।
नेपालको एउटा मात्रै अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको सहयोगार्थ आयोजित धनधान्याञ्चल महोत्सव सबैजना विशिष्ट हुनुहुन्छ। सबै चितवन जिल्ला स्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, राष्ट्रिय खेलाडी जो आज महत्त्वपूर्ण विधाका 21 विधाका राष्ट्रिय खेलाडीबाट एउटा समुद्घाटन समारोह पनि सम्पन्न भइसकेको छ।
कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते। भव्य समारोह नेपालको इतिहासमा पहिलो पटक यो स्तरमा हुन गइरहेको श्रीमद् भागवत धनधान्याचल ज्ञान महाज्ञ मूल्य समारोह समितिका सम्मानित अध्यक्ष महोदय, सम्भवतः मोदीलाई चिन्दैनन् होला, विराट कोहली सबै चिन्छन्। त्यही भएर खेलाडी भनेको सद्भावना दूत हो, राष्ट्रको गौरव हो। तपाईहरूको उद्घाटन, तपाईको करकमलबाट उद्घाटित यो अत्यन्त ऐतिहासिक समारोहमा समुपस्थित भएर प्रमुख वाचकको हैसियतमा उपस्थित हुन पाउँदाखेरि मलाई पनि धेरै गौरव लागेको छ। मञ्चासीन गण्यमान्य व्यक्तित्वहरू, विभिन्न दलका आदरणीय नेतृत्वगण, मातृशक्तिहरू, पितृशक्तिहरू, समृद्धिका लागि आफ्नो जीवन समाहित गर्नुभएका हाम्रा अत्यन्त आदरणीय व्यक्तित्व, ऐतिहासिक व्यक्तित्व युवा ढुकढुकी सीताराम कट्टेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तलीज्यू, मञ्चासीन बौद्ध गुरुहरू, अन्य धर्मावलम्बी, अन्य गुरुवर्गहरू, हाम्रो विचारलाई सदैव जनजनमा मुखरित गर्नका लागि आधार तय गर्ने राष्ट्रको चौथो अङ्गको रूपमा स्थापित सञ्चार जगतका आदरणीय मित्रहरू, स्वदेश र विदेशबाट हामीलाई निहालिरहनुभएका तमाम सज्जनहरूलाई यो अभियानलाई भागवतमा साक्ष्य राखेर दिएको दान हुन्छ, अरू बेलामा दिएको चन्दा हुन्छ। त्यसैले आध्यात्मिक मनलाई म निवेदन गर्न चाहन्छु। मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु, धेरै भक्तहरूलाई बोलाएको पनि छु। यहीँ चितवन सेरोफेरोमा भएका धेरै यज्ञहरूका, धनधान्याचल यज्ञहरूका मैले गरेका काम सम्पन्न भएका व्यक्तिहरूलाई पनि बोलाएको छु। मलाई हिजो मात्रै प्रेमराजा महतले फोन गर्नुभएको थियो, गुरुजी तपाईँ वाचक हुने अनि धुर्मुस चाहिँ त्यसको सङ्कल्पकर्ता हुने, म पनि केही रकम लिएर अमेरिकाबाट आउँदैछु भनेर सन्देश दिनुभएको छ। त्यस्ता धेरै व्यक्तिहरूले मलाई फोन गर्नुभएको छ, मैले फोन गर्ने काम गरेको छु। सम्झनुहोस्, एउटा सानो इँटा भने पनि यो अभियानका लागि म पनि बढ्नेछु भन्ने यो अनवरत रूपमा यो कार्य सम्पन्न नभएसम्मका लागि म लागिरहनेछु।
जात धर्मवाद केही हुन्न रहेछ खेलमा आज सब।
Nepal News for Nepal News for Nepal News for. Don't forget to subscribe for more latest news.